Hello, welcome to Java series. आज हाम्रो नयाँ टपिक हो ऊप्सको one of the most important concept भनेको इनहेरिटेन्स। इनहेरिटेन्स भने के हो, यसको पुरै पोस्टमर्टम हामी गर्छौँ स्टार्टदेखि लिएर एन्डसम्म। यसको डेफिनेसन भन्दा अगाडि यो पहिला बुझौँ कि यसको खाँचो किन पर्यो, प्रोग्रामिङमा कहाँ ल्याकिङ गरेको, यसको ठाउँ कहाँ पर्यो त, यसको बारेमा बुझौँ। त्यसपछि यसको इन्ट्रोडक्सनमा आउने है। सपोज हामीसँग एउटा क्लास छ अहिले, यो क्लासको नाम मैले ए राखेको छु। यसमा लगभग लगभग 50वटा प्रोपर्टी छ र यो 50वटा प्रोपर्टिजको खाँचो छ मलाई अर्को क्लासमा। सपोज यो क्लास बी बनाएको छु र यो बी क्लासमा पनि आफ्नै कमसेकम प्रोपर्टिज होला 50वटा। सँगैसँगै यस्तो क्लास यो हो, ए को पनि पुरै प्रोपर्टिज यसमा चाहिएको छ। हामी अहिलेसम्म के गरिरहेको थियौँ त, जुन क्लासको प्रोपर्टिज चाहिएको छ त्यो क्लासको अब्जेक्ट बनाइरहेको थियो न्यू किवर्डबाट, र त्यही अब्जेक्टको थ्रु हामी प्रोपर्टिज तानिरहेको थियौँ। अब्जेक्ट बनाएर प्रोपर्टिज तान्ने भनेको एउटा पोर्सन भयो है। यो कुन बेला गरिन्छ? यदि कुनै पनि क्लासको प्रोपर्टिज मध्ये केही प्रोपर्टिज मलाई चाहियो भने मात्र हामी अब्जेक्ट थ्रु तान्छौँ। यहाँ म सबै प्रोपर्टिजको कुरा गरिरहेको छौँ, यानि कि केही प्रोपर्टी चाहिएको छैन, एक क्लासभित्र भएको पुरैको पुरै प्रोपर्टिज बीमा चाहियो, यसको त आफ्नो छँदैछ। जब पुरैको पुरै बीमा चाहियो भने why you need to create the object of A? त अब्जेक्ट नबनाउनु परोस्, यस्तो तरिकाले यो बी क्लासले डिजाइन गरिदेऊ कि यो बीले डाइरेक्टली ए को प्रोपर्टिज एक्सेस गर्न सकोस्, जुन बेला मन लाग्यो जुन बेला एक्सेस गर्न सकोस् है। त यस्तो तरिकाले डिजाइन गर्नको लागि हामी युज गर्छौँ कि इनहेरिटेन्स। यत्तिकै डाइरेक्टली बनाइदियो भने यो नर्मल क्लास भइहाल्छ, तर एउटा तरिका हामी युज गर्छौँ, त्यो तरिकाबाट बीले एक्सेस गर्छ ए को सबै प्रोपर्टिज डाइरेक्टली अब्जेक्ट नबनाइकन। अनि आउँछ कि इनहेरिटेन्सको कन्सेप्ट। त इनहेरिटेन्सको मिनिङ के भयो त? The process of creating a new class by using the existing class. Already A class छ हामीसँग, र यही क्लासको युज गरेर बी क्लास बनाइदियो भने यो पुरै प्रोसेसलाई के भन्छौँ त? इनहेरिटेन्स भन्छौँ। नयाँ क्लास बी बनेछ भने नयाँ क्लासले भन्छौँ चाइल्ड क्लास, के एबाट बनेको छ भने ए भइहाल्यो बी को प्यारेन्ट क्लास। यहाँ लेखेको छ यहाँ inheritance is one of the key features of OOP that allows us to create a new class from an existing class. Existing क्लासबाट new class बनाउने एउटा फेरि त features हो। The new class is often called child class, sub class, derived class, तिनवटा नाम छ। यो नयाँ क्लास बनायो, अलरेडी एक्जिस्टिङ क्लासको थ्रु बनायो भने नयाँ क्लासले के भन्छौँ त? चाइल्ड क्लास पनि भन्छौँ, सब क्लास पनि भन्छौँ, डेराइभ क्लास पनि भन्छौँ। जुन क्लासले युज गरेर नयाँ बनेको छ त्यसलाई हामी प्यारेन्ट क्लास पनि भन्छौँ, बेस क्लास पनि भन्छौँ, सुपर क्लास पनि भन्छौँ। तिनवटा नाम छ यसको। अब यो बनाउनुको रिजन के हो त? बनाउनुको रिजन हो भनेको कोड रियुजेबिलिटी, यानि कि अलरेडी ए क्लास बनाइएको छ कुनै बेला, यसमा कुनै सर्टेन फिचर्स राखिएको छ र 2 वर्षपछि अथवा 2 महिनापछि अर्को क्लासमा बनायो नयाँ फिचर्स लिएर, तर पुरानो क्लासको सबै फिचर्स पनि त्यसमा चाहिएको छ भने डाइरेक्टली बीले एक्सेस गर्न सकोस् अनि ए को सहायताबाट बनाउँछौँ। अब यो बनाउनको लागि ए को सहायताबाट बी बन्छ भने यो सहायताबाट बनाउनको लागि हामीसँग एउटा किवर्ड्स युज हुन्छ। त्यो किवर्ड्सको नाम के हो त? एक्सटेन्ड्स किवर्ड। र यही किवर्डको सहायताबाट हामी बनाउँछौँ। डाइरेक्टली क्लास बनायो भने इन्डिभिजुअल बन्छ, एक्सटेन्ड्स किवर्डको सहायता लियो भने यसले बताउँछ कि कुन क्लासबाट कुन क्लास बनेको छ। ल, यहाँ एउटा टेस्ट केस दिएछ। टेस्ट केस पनिमा के छ त? एउटा क्लास छ पी, यो पी क्लास बनाइएको छ। यो पी क्लासभित्र एउटा मेथड छ M1। अर्को एउटा क्लास बनाइएको छ, क्लासको नाम के छ? सी। त यसमा के युज गरेको छ? यहाँ एक्सटेन्ड्स किवर्ड युज गरेको छ, यानि कि सी क्लास बनेको छ पी को सहायताबाट। यो रिलेसन जनाउनको लागि हामी युज गर्छौँ कि एक्सटेन्ड्स किवर्ड। त मतलब पी भनेको हो त प्यारेन्ट क्लास भयो, सी भनेको हो त चाइल्ड क्लास भयो। त पीमा आफ्नै एउटा मेथड छ M1, सीमा आफ्नै एउटा मेथड छ M2। त मलाई भन त पी क्लासभित्र कतिवटा मेथड छ? त मेथड भनेको एउटै छ, यसको लागि एउटा मेथड मात्र छ। सी को लागि कतिवटा मेथड छ त? सी को लागि अब यसमा मेथड भइहाल्छ कि दुईटा। दुईटा कसरी त? सी को त आफ्नै मेथड M2 छँदैछ, अनि यो अब सी बिना अब्जेक्ट बनाइकन M1 लाई पनि तान्न सक्छ। त यानि कि सी को लागि M1 पनि छ, सी को लागि M2 पनि छ। यो किन पढ्छौँ त? यो पढ्छौँ नि हामी के को लागि त? कोड रियुजेबिलिटी, यानि कि कोडलाई रियुज गर्नको लागि। अलरेडी कोड छ भने त्यसलाई हामी रियुज गरौँ इनहेरिटेन्स कन्सेप्ट लगाएर। अब म के गर्छु, पी को अब्जेक्ट बनाउँछु। म पी को अब्जेक्ट बनाएर म M1 ले एक्सेस गर्छु, हुन्छ कि हुँदैन? इजिली हुन्छ। तर पी को अब्जेक्टबाट M2 access गर्न सक्छु त? सकिँदैन है। अब यो रिलेसनसिप के भयो त? बुवा र छोराको भयो। छोराले बुवाको सबै प्रोपर्टिज इजिली एक्सेस गर्न सक्छ, तर बुवाले छोराको प्रोपर्टिजलाई एक्सेस गर्न सक्दैन। यो इनभ्यालिड छ भने इनहेरिटेन्समा। यदि म सी को अब्जेक्ट बनाउँछु भने सी को अब्जेक्टबाट डाइरेक्टली हामी M1 तान्न सक्छौँ, सी कै अब्जेक्टबाट M2 पनि तान्न सक्छौँ। यो दुवै के हो त? भ्यालिड हो, because C is the child class. C can have capability to access the properties of parent also and child also. ल यसको कोडतर्फ जाउँ अनि राम्रो तरिकाले बुझौँ। एक्ज्याक्टली यही कोड म डिजाइन गर्छु। यहाँ मेरो सेम कोड छ, क्लास पी छ, यसमा एउटै मेथड छ अहिले M1, class C छ, यसमा एउटै मेथड छ कि M2। तर यो सी क्लास बनेको छ एक्सटेन्ड किवर्डबाट, यसमा इनहेरिटेन्स कन्सेप्ट लाग्यो। अब यो टेस्ट क्लास भयो, टेस्ट क्लासभित्र हाम्रो मेन मेथड छ, त मेन मेथडबाट एक्जिक्युसन स्टार्ट हुन्छ। त हामी फाइलको नाम यसै क्लासको नामबाट सेभ गर्छौँ र यसलाई चलाउँछौँ भने यो एक्जिक्युट हुन्छ। अनि सबभन्दा पहिला मैले के बनाएको छु यहाँ? अब्जेक्ट बनाएको छु। कसको? पी को। पी भनेको के हो त? यो अब्जेक्टको रेफरेन्स भेरिएबल भयो। अब यो रेफरेन्स भेरिएबलको सहायताबाट म M1 तानिरहेको छु, त यानि कि पी कै क्लासको प्रोपर्टिज हो भने पी को अब्जेक्टबाट तान्न सक्छौँ। तर यो पी कै अब्जेक्टबाट म M2 तानिरहेको छु, M2 त भनेको सी क्लासको प्रोपर्टिज हो, सी भनेको त चाइल्ड क्लासको हो, त यो भइहाल्छ हाम्रो के? इनभ्यालिड। यहाँ आउँछ एरर। अब आऊ सेम सी को अब्जेक्ट बनाएको छु, सी को अब्जेक्ट बनायो अनि यो सी सानो सीमा राखिदिन्छु, स्मल सीमा, अनि यही सी को सहायताबाट म M1 तानिरहेको छु, यो पनि अल गुड एक्सेसिबल हुन्छ, M2 पनि एक्सेसिबल हुन्छ है, किनभने C is the child class. अब मैले एक्जिक्युट गर्छु भने यहाँ यो 60 नम्बर लाइनमा के आउँछ त? एरर आउँछ। Java C test dot Java, अनि एरर आयो। एरर कहाँ आयो त? लाइन नम्बर 16 मा आएछ। पी भनेको M2 के भनिरहेको छ? Cannot find symbol. P को लागि M2 भनेको थाहा पाएन, होइन, M2 त सीमा छ, त्यही भएर एरर आयो। त यसले यसको यस्तो गर्न मिल्दैन, हामीले त्यसलाई हटाइदिने। अब म कम्पाइल गर्छु भने यो काम गर्छ, यानि कि पी को अब्जेक्टबाट खालि M1 तानेछु, that is fine. C को अब्जेक्टबाट M1 पनि तानेछु, अनि M2 पनि तानेछु। कम्पाइल भयो, रन भयो, यानि कि M1 of parent class, M1 of parent class, M2 of child class. दुईचोटि प्यारेन्ट क्लास किन चल्यो? किन दुईचोटि अब एक्जिक्युसन गरेको छु, एउटा पी को अब्जेक्टबाट एउटा सी को अब्जेक्टबाट, यानि कि यो टेस्ट केस भनेको 1 भयो। अब अर्को टेस्ट केसमा आऊ, अब्जेक्ट म बनाउँछु कसको त? सी को, तर हालेछु कसको त? पी क्लासको रेफरेन्स भेरिएबलमा हालेछु। पी भनेको त प्यारेन्ट क्लास हो, प्यारेन्ट क्लासको रेफरेन्स भेरिएबल चाइल्ड क्लासको अब्जेक्टलाई राख्नको लागि युज हुन सक्छ। त यो पी भित्र अब्जेक्ट कसको छ त? चाइल्ड क्लासको अब्जेक्ट छ, and it is perfectly valid. किन भ्यालिड छ, के को लागि छ, हामी नेक्स्ट आवरमा पढ्छौँ। योको लागि बुझौँ कि अब्जेक्ट मैले बनाएको छु सी को भनेको चाइल्डको, हालेछु कहाँ त? प्यारेन्टको रेफरेन्स भेरिएबलमा हालेछु। चाइल्डको अब्जेक्ट प्यारेन्टको रेफरेन्स भेरिएबलमा हालेछु भने पीबाट नै M1 call गरिरहेको छु भने पर्फेक्टली भ्यालिड। किन? चाइल्डको अब्जेक्ट हो, चाइल्डको अब्जेक्ट हो भने बेसक हामी प्यारेन्ट युज गरिरहेको छौँ एज अ स्टोरेज भेरिएबल, त यो पर्फेक्टली एक्जिक्युसन छ। तर यो आइहाल्छ कि हाम्रो एरर। एरर किन हो त? अब अब्जेक्ट पीमा भए तापनि रेफरेन्स भेरिएबल कसको हो त? रेफरेन्स भेरिएबल हो भनेको प्यारेन्ट, र प्यारेन्टको रेफरेन्सबाट चाइल्ड स्पेसिफिक मेथडलाई हामी कल गर्न सक्दैनौँ। यानि कि चाइल्ड क्लासको अब्जेक्ट स्टोर भए तापनि पी भनेको प्यारेन्ट क्लासको रेफरेन्स हो, र प्यारेन्ट क्लासको रेफरेन्सबाट हामी चाइल्ड क्लासको स्पेसिफिक मेथड हामी तान्न सक्दैनौँ। त्यही भएर यो भ्यालिड भयो। यो हाम्रो के भयो त? एरर भयो। त टेस्ट केस भनेको यो 2 भयो। अब नेक्स्टमा आऊ, त्यसलाई एक्जिक्युट गरेर पहिला हेरौँ। यहाँ आउँछ कि हाम्रो एरर, कम्पाइल गरौँ, एरर आयो। यहाँ एक्ज्याक्टली जहाँ लेखेको छु त्यहीँ एरर आएछ, क्यान फाइन्ड सिम्बल भनेर लेखिरहेछ, त्यसलाई हामी दिन मिल्दैन। थर्ड टेस्ट केसमा आऊ, म अब्जेक्ट बनाउँछु पी को, पी भनेको प्यारेन्ट क्लास भयो, म हाल्छु सीमा। अब यो मेरो पी जुन भेरिएबल छ मेरो सी को रेफरेन्स भेरिएबल भयो, प्यारेन्ट क्लासको अब्जेक्ट चाइल्ड क्लासको रेफरेन्स भेरिएबल होल्ड गर्न सक्दैनौँ, तर चाइल्ड क्लासको अब्जेक्ट प्यारेन्ट क्लासको रेफरेन्स भेरिएबलले होल्ड गर्न सक्छ। यानि कि यो इन्भ्यालिड भयो। यही हाम्रो के भइहाल्छ त? एरर आइहाल्छ। यो तरिका सही भएन इनहेरिटेन्समा। कम्पाइल गर र यही एरर आयो नि त, P cannot be converted to C. P यानि कि प्यारेन्टको अब्जेक्ट चाइल्डको रेफरेन्स भेरिएबलमा हाल्न मिल्दैन, उल्टा गर्न सकिन्छ, चाइल्डको अब्जेक्ट प्यारेन्टको रेफरेन्स भेरिएबलमा हाल्न मिल्छ। यो हाम्रो के भयो त? टेस्ट केस भयो र इनहेरिटेन्सको केही बेसिक इन्ट्रोडक्सन भयो। I hope केही न केही त समझमा आयो होला है। इनहेरिटेन्सको मिनिङ नै के हो? To reuse the code. इनहेरिटेन्सको concept बुझ्यो, बेसिक कन्सेप्ट, एकदम लो लेभलको कन्सेप्ट बुझ्यो। यसबाट के थाहा पायो? इनहेरिटेन्स किन युज गरिन्छ त? इनहेरिटेन्स युज हुन्छ दुईटा कारणको लागि। एउटा छ कोड रियुजेबिलिटी, कोडलाई रियुज गर्नको लागि। अर्को छ ओभरराइडिङ।
इम्पोर्टेन्समा हेर्ने हो भने सपोज म एउटा ब्याङ्किङ एप्लिकेसन बनाइरहेको छु। तिनवटा ब्याङ्कको लागि म ब्याङ्किङ एप्लिकेसन बनाउँछु। एउटा भयो कि नबिल ब्याङ्क, अर्को भयो एसबिआई ब्याङ्क, अर्को भयो प्रभु ब्याङ्क। अब म एज अ डेभलपर नबिल ब्याङ्कको एप्लिकेसन बनाउन खोजिरहेको छु भने म पहिलोचोटि एप्लिकेसन बनाउँछु नबिल ब्याङ्कमा भने कमसेकम यसमा 1000 प्रोपर्टिज होला र यो 1000 प्रोपर्टिज डिफाइन गर्नको लागि मलाई मिनिमम लागेछ कति त 6 मन्थ। सेम मलाई यहाँ पनि लाग्छ, यहाँ पनि लाग्छ, यानि कि धेरै दुःख गरेर म तिनवटा ब्याङ्कबाट कन्ट्र्याक्ट लिएँ बिङ अ डेभलपर, अनि एउटा नबिल ब्याङ्कको एप्लिकेसन तयार पारेँ, एसबिआई ब्याङ्कको एप्लिकेसन तयार पारेँ र प्रभु ब्याङ्कको एप्लिकेसन तयार पारेँ। र यो तयार पारिसकेपछि म आफ्नो सिनियर डेभलपरले देखाउँछु अनि देखाएर भन्छु कि मैले गरेको एप्लिकेसन एकदम तयार भयो, हेर्नु त केही कमी कमजोरी छ कि छैन। तिनटै एप्लिकेसन बनाउनको लागि मलाई कति समय लाग्यो त 6 मन्थ यसमा, 6 मन्थ यसमा, 6 मन्थ यसमा, त भन्ने कति भयो त 18 मन्थ। टोटल 18 महिनाको समय लिएर म एउटा कम्प्लिट एप्लिकेसन बनाएँ तिनटै एप्लिकेसन तिनटै ब्याङ्कहरूको लागि बेग्लै बेग्लै छुट्टै छुट्टै। अब यति कोड हेरेर 1000 लाइन्सको कोड यसमा, 1000 प्रोपर्टिज यसमा छ, 1000 प्रोपर्टिज यसमा छ, 1000 प्रोपर्टिज यसमा छ। यति प्रोपर्टिज हेरेर सिनियर डेभलपरले मलाई सबभन्दा पहिला क्वेसन सोध्छ कि विशाल, तिमीलाई इनहेरिटेन्सको कन्सेप्ट आउँछ? अनि म भन्छु इनहेरिटेन्स भनेको मलाई थाहै छैन। त इमिडिएटली के भन्छ त पहिला गएर इनहेरिटेन्सको कन्सेप्ट सिक, त्यसपछि यो एप्लिकेसन फेरि रिबिल्ड गर। अनि मेरो क्युरियोसिटी बढ्छ, इनहेरिटेन्समा भने के हो त। ऊ मेरो सिनियर बताउँछ क्या हो, यदि इनहेरिटेन्सको कन्सेप्ट तिमी युज गरेको भए है यति मेहनत गर्नु पर्थ्यो। मलाई भन त तिनटै एप्लिकेसन तिमी बनाएछौ भने तिनटै एप्लिकेसनभित्र कमन चिज के के छ त, कतिवटा छ त? त म भन्छु सर कमसेकम 90% कोड जुन छ 90% कोडको सिमिलरिटिज नै हो। यसमा जति जुन कोड लागेछ त्यही कोड यसमा पनि लागेछ, त्यही कोड यसमा पनि लागेछ, 90%। भने 10% यसको फिचर्समा युज भएछ, 10% यसको फिचर्समा, 10% यसको फिचर्समा। त जब ओन्ली 10% को फिचर्समा मात्र फरक छ भने यति इफोर्ट गर्नुको रिजन के है? जति पनि कमन फिचर छ त्यो कमन फिचरले लिएर एउटा नर्मल क्लास बनाइदेऊ र यही कमन फिचर्स जब ब्याङ्कहरूको लागि एप्लिकेसन बनाउनु छ भने यहाँ तानिदेऊ। यो नबिल ब्याङ्क पनि यो क्लासबाट इनहेरिट भइहाल्छ, एसबिआई पनि यो क्लासबाट इनहेरिट भइहाल्छ र प्रभु ब्याङ्क पनि यो क्लासबाट इनहेरिट भइहाल्छ। जति पनि कमन फिचर्स थियो सबै फिचर्स अटोमेटिकली यहाँ एकचोटि मात्र यहाँ डिफाइन गर्नु पर्यो। जति पनि लाग्छ यहाँ 5 महिना लाग्छ भने एउटा मात्र यही लाग्यो, नेक्स्टचोटि मलाई यो लाग्यो भने यसको पनि एप्लिकेसन बनाउन, यसको पनि एप्लिकेसन बनाउन हामीले यो प्रोपर्टिज डिफाइन नगरिकन ब्याङ्कको स्पेसिफिक निडको अनुसारको एप कोड मात्र गर्नुपर्छ। यानि कि 10% कोड यसमा मात्र गर्नु पर्यो, 10% कोड यसमा मात्र गर्नु पर्यो, 10% कोड यसमा मात्र गर्नु पर्यो। यानि कि यो बिगेस्ट इम्पोर्टेन्स भयो कि हाम्रो इनहेरिटेन्सको लागि। जब हामी सफ्टवेयर डेभलपर गर्छौँ भने सफ्टवेयर डेभलपिङमा क्लाइन्टबाट आउँछ कि यो टाइपको एप्लिकेसन बनाउनु छ भने त्यो टाइपको एप्लिकेसन पहिला न पहिला कहीँ न कहीँ बनिसकेको होला र त्यो एप्लिकेसनको सहायताबाट हामी अर्को एप्लिकेसन बनाउँछौँ, नयाँ एड फिचर्स गर्छौँ मात्र with the help of inheritance है। बिना इनहेरिटेन्सको सहायताबाट 18 महिनाको इफोर्ट लाग्यो, with the help of inheritance minimum लाग्छ भने 8 महिनामा पुरैको पुरै तिनवटा एप्लिकेसन बनिहाल्छ। अब तिनवटा मात्र होइन, जति पनि एप्लिकेसन हामी बनाउन सक्छौँ with the help of inheritance with very less time. Inheritance धेरै किसिमको हुन्छ, त्यो इनहेरिटेन्स के के हो अलिकति बुझौँ हामी। सबभन्दा पहिला छ कि हाम्रो सिङ्गल इनहेरिटेन्स। सिङ्गल इनहेरिटेन्सको मिनिङ के हो, यानि कि यस्तो टाइपको कम्बिनेसन जहाँ प्यारेन्ट एउटा मात्र होस्, चाइल्ड पनि एउटै होस्, त्यसलाई भन्छौँ सिङ्गल इनहेरिटेन्स। एउटा फादर एउटा छोरा, यसलाई भन्छौँ कि हामी सिङ्गल इनहेरिटेन्स। यसको मिनिङ बुझौँ फिगरमा। र यो रिलेसनलाई हामी भन्छौँ कि सिङ्गल इनहेरिटेन्स, यानि कि एउटा क्लास ए छ र एबाट के बनेको छ त बी बनेको छ। अब आऊ कि मल्टी लेभल। मल्टी लेभल भनेको एक पिँढी बढाइदियो। एक पिँढी भनेको के हो त, यो क्लासबाट यो बनेको छ, यो क्लासबाट अर्को बन्छ, यानि कि ग्रान्ड फादरसम्म टच गरिदियो भने त्यसलाई के भन्छौँ त मल्टी लेभल भन्छौँ। यसलाई भन्छौँ कि मल्टी लेभल। एबाट बी बनेको छ, बीबाट सी बनेको छ। यसको मतलब के बी क्लासले ए को सबै प्रोपर्टी युज गर्न सक्छ, सी क्लासले बी को एज वेल एज ए को दुवैको प्रोपर्टी इजिली युज गर्न सक्छ। त ए क्लासमा भएको सबै प्रोपर्टिज सीमा अटोमेटिकली आइहाल्छ, बी क्लासले कन्टेन गरेको सबै प्रोपर्टिज सी क्लासको लागि एभाइलेबल अटोमेटिकली भइहाल्छ। त यसलाई भन्छौँ कि मल्टी लेभल। अब के हायरार्किकल।
हायरार्किकल भनेको त सन्तान धेरै हुन्छ, बुवा एउटै हुन्छ है, गार्जियन एउटै हुन्छ, सन्तान हाम्रो धेरै हुन्छ, त्यसलाई भन्छौँ कि हायरार्किकल। इक्जाम्पल हेरौँ, यसलाई भन्छौँ हायरार्किकल, यानि कि बी क्लास पनि एबाट बनेको छ, सी क्लास पनि एबाट बनेको छ, यानि कि बी को पनि फादर के भयो त ए क्लास भयो, सी को पनि फादर के भयो त ए क्लास भयो। यानि कि एसँग जति पनि प्रोपर्टी छ सबै बीले पनि एक्सेस गर्न सक्छ, ए क्लासको जति पनि प्रोपर्टी छ सीले पनि एक्सेस गर्न सक्छ, यानि कि दुवै बी र सी के हो त भाइ भाइ भयो। बी को प्रोपर्टी सीले एक्सेस गर्न सक्दैन र सी को प्रोपर्टी एले एक्सेस गर्न सक्दैन है, प्यारेन्टबाट मात्र गर्न सक्छौँ। त यसलाई भन्छौँ यस्तो टाइपको इनहेरिटेन्सलाई के भन्छौँ त हायरार्किकल इनहेरिटेन्स भन्छौँ। अर्को आयो हाम्रो मल्टिपल। मल्टिपल भनेको के हो, यसलाई जस्ट उल्टा बनाइदेऊ, यानि कि यहाँ एउटै प्यारेन्टको दुईटा चाइल्ड छ नि त, यानि कि एउटै चाइल्डको दुईटा प्यारेन्ट। त भन त मलाई यो रियल लाइफमा पोसिबल छ एउटै चाइल्डको दुईटा बुवा हुन्छ त? जेनरल तरिकाले हेर्दाखेरि एउटै सन्तानको दुईटा बुवा हुन्छ त? हुँदैन नि त। हो, त्यहाँदेखि मल्टिपल इनहेरिटेन्स भनेको के हो त जाभा सपोर्ट गर्दैन। इक्जाम्पल हेरौँ, ल यसलाई भन्छु कि मल्टिपल। हेर त यहाँ एउटै सी क्लास एबाट पनि बनेको छ, एउटै सी क्लास बीबाट पनि बनेको छ, अनि यो भयो कि मल्टिपल इनहेरिटेन्स, यानि कि एउटै सी क्लासको दुईटा बुवा छ, एउटा ए क्लास पनि बुवा भयो, एउटा बी क्लास पनि बुवा भयो। रियल लाइफमा पनि पोसिबल छैन, जाभाले पनि सपोर्ट गर्दैन। अब यो भन्न मिल्दैन कि रियल लाइफमा जेनरल वेमा पोसिबल छैन भने जाभा पनि सपोर्ट गर्दैन। यसको बिग रिजन छ why this multiple inheritance is not supported in Java through the class. यो के हो त क्लास हो। क्लासको थ्रुबाट हामी मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैनौँ, जाभामा सपोर्टै गर्दैन। किन गर्दैन यो म पछि बताउँछु, तर इन्टरफेसको सहायताबाट गर्छ। लास्टमा चाहिँ के छ हाइब्रिड। हाइब्रिड भनेको के हो त कुनै दुईवटा इनहेरिटेन्सको टाइपको मिक्सरलाई के भन्छौँ त हाइब्रिड भन्छौँ। इक्जाम्पल हेरौँ, यस्तो टाइपको इनहेरिटेन्सलाई के भन्छौँ त हाइब्रिड, यानि कि एउटै क्लासबाट बी पनि बनेको छ, सी पनि बनेको छ, तर हाफ यसको भ्यालिड छ। तर यहाँ आएर त यो मेरो भइहाल्छ कि मल्टिपल, यानि कि यो हाइब्रिड भनेको इनभ्यालिड भयो। हाइब्रिड बनाउनु छ भने यस्तो बनाऊ ताकि यो भ्यालिड हो, किनभने यहाँ डी क्लासको बुवा बी पनि भयो, डी क्लासको बुवा सी पनि भयो, त यति आधी पार्ट भनेको मल्टिपल इनहेरिटेन्स भयो, जबकि मल्टिपल इनहेरिटेन्स सपोर्टै गर्दैन भने यो पुरै जुन टाइपको छ हाइब्रिड यो भनेको सपोर्टेड छैन। बनाउनु छ भने यस्तो बनाऊ कि सपोर्टेड होस्, जसरी यसको एउटा मात्र यहाँ क्लास भइदिएको भयो, यहाँ एउटा मात्र क्लास भइदिएको भए यो भनेको पुरै सपोर्टेड हुन्थ्यो। हाइब्रिड भनेको के हो त कुनै दुईवटा इनहेरिटेन्सलाई मिक्स गरिदियो भने त्यसलाई के भन्छ त हाइब्रिड। अब यो जति पनि इनहेरिटेन्स पढेको हो यसको बेसमा एउटा एउटा के गरौँ त इक्जाम्पल हेरौँ। यहाँ एउटा कोड छ, यो टाइप भएको सिङ्गल इनहेरिटेन्सको इक्जाम्पल, त्यही भएर यहाँ क्लासको नाम लेखेको छ सिङ्गल इनहेरिटेन्स डेमो। पहिला एउटा क्लास छ, क्लासको नाम प्यारेन्ट छ। यो प्यारेन्ट क्लासमा एउटै मेथड छ, मेथडको नाम भनेको सो प्यारेन्ट हो। एउटा अर्को क्लास भन्यो चाइल्ड, क्लासको नाम भन्यो चाइल्ड, यो प्यारेन्टको सहायताबाट बनेको छ, त्यही भएर यहाँ एक्सटेन्ड किवर्ड लागेको छ। यसको आफ्नो मेथड छ कि सो चाइल्ड। यहाँ एउटै प्यारेन्ट एउटै चाइल्ड छ भने मेन मेथडमा अब्जेक्ट हामी चाइल्डको बनायो, किन चाइल्डको बनायो किन प्यारेन्टको बनाएन, किनभने प्यारेन्टको अब्जेक्टबाट यही तान्न सकिन्छ मात्र, चाइल्डबाट दुवै तान्न सकिन्छ, त बेटर टु युज चाइल्ड। चाइल्डको अब्जेक्ट बनाएको छौँ र सो प्यारेन्ट युज कल गरिरहेको छौँ, सो चाइल्ड कल गरिरहेको छौँ, यानि कि दुवै एक्सेस हुन्छ। यो भयो हाम्रो single type. Java c file name dot Java compile भयो, Java file name run, parent class method child class method, यानि कि एक्जिक्युट भयो। यो भयो हाम्रो सिङ्गल इनहेरिटेन्सको इक्जाम्पल भयो। अब हामी पढौँ कि मल्टी लेभल। मल्टी लेभल भनेको एक लेभल बढाइदिने हो। यहाँ एउटा क्लास बनेछ ए, ए भित्र मेथड ए छ, बी भित्र मेथड बी छ, सी भित्र मेथड सी छ। तर बी बनेछ ए को सहायताबाट, सी बनेछ बी को सहायताबाट, यानि कि एउटा प्यारेन्ट भयो, उसको चाइल्ड यो भयो, यसको चाइल्ड यो भयो, यानि कि मल्टी लेभल भयो। अनि कि अब यसमा अब्जेक्ट कसको बनाउने त तान्नको लागि सी को बनाउने, किन C can have capabilities to access the member of B also A also. त्यही भएर अब्जेक्ट यहाँ सी को बनाएछ र मेथड ए कल गरिरहेको छु, यो पनि एक्सेस भइहाल्छ, बी गरिरहेको छु यो पनि भइहाल्छ, सी गरिरहेको छु यो पनि एक्सेस भइहाल्छ। कम्पाइल रन गरेर हेरौँ एकचोटि। Java c file name dot Java compile भयो, रन भयो। हेर class A method, class B method, class C method तिनटै एक्सेस भयो। अब्जेक्ट मैले बनाएको छु सी को मात्र, तानेको छु सबै, सबै तनायो। यो भयो कि हाम्रो मल्टी लेभल। नेक्स्ट हाम्रो के छ त हायरार्किकल। यहाँ एउटा प्यारेन्ट क्लास छ, यसको भित्र एउटा मेथड छ प्यारेन्ट मेथड, यसको दुईटा चाइल्ड छ, चाइल्ड 1 र चाइल्ड 2। चाइल्ड 1 पनि प्यारेन्टबाट बनेको छ, चाइल्ड 2 पनि प्यारेन्टबाट बनेको छ। अब्जेक्ट मैले बनाएको थिएँ चाइल्ड 1। यदि म अब्जेक्ट चाइल्ड 1 को बनाउँछु भने चाइल्ड 1ले चाइल्ड 1 मेथड र प्यारेन्ट मेथड मात्र एक्सेस गर्न सक्छ।
चाइल्ड टू एक्सेस गर्न सक्दैन। यदि चाइल्ड टूको अब्जेक्ट बनायो भने चाइल्ड टू र प्यारेन्ट एक्सेस गर्न सक्छ, चाइल्ड वान गर्न सक्दैन। त्यही भएर यहाँ त चाइल्ड वान चाइल्ड टू दुवैको अब्जेक्ट बनाएको छु। Child one can access parent र child one, child two can access parent र child two. Java c file name dot Java compile भयो, जाभा फाइल नेम रन भयो। यहाँ parent class child one class, parent class child two class. अब छ हाम्रो के मल्टिपल इनहेरिटेन्स। त मैले पनि पहिले नै भनिसकेको छु मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन। किन गर्दैन यसमा अब आऊ। ल यहाँ एउटा सिनारी बनाएको छौँ, क्लास ए क्लास बी दुईटा इन्डिभिजुअल क्लास छ। सी क्लास बनेको छ एबाट पनि र बीबाट पनि, अनि यसैले भन्छु कि मल्टिपल इनहेरिटेन्स। अनि यो हामी दिनै मिल्दैन, यही हाम्रो के आउँछ त एरर आउँछ। किन दिन मिल्दैन अब हेर ध्यान दिउँ। सपोज क्लास एमा एउटा मेथड छ, मेथडको नाम सो हो र यही सो मेथड बीमा पनि छ त हुन सक्छ नि त। ए क्लासभित्र एउटा प्रोपर्टी छ त्यो सो मेथड हो, बीमा पनि यही सो मेथड छ। यदि यो पोसिबल भइदिएको भए, सी क्लास एबाट पनि बनेको छ, सी क्लास बीबाट पनि बनेको छ भने यदि सी को अब्जेक्ट बनाएर यदि कल गर्छ सो, त यो भनेको के भइहाल्छ त कन्फ्युज भइहाल्छ। किन सी बनेको छ एबाट पनि र बीबाट पनि, त सी को लागि त ए पनि फादर भयो बी पनि फादर भयो, त कुन सो चलाउने, ए फादर भित्र भएको सो चलाउने कि बी फादर भित्र भएको सो चलाउने? अनि यो कम्पाइलर के भइहाल्छ त कन्फ्युज भइहाल्छ। र कन्फ्युज भयो भने यही कन्फ्युजनको नाम दिएछ कि एम्बिक्युटी। अनि यो एम्बिक्युटी उत्पन्न हुन कारणले गर्दा यो कन्सेप्टलाई नै के गरिदियो त खारेज गरिदियो, यो युजै हुँदैन। त्यसै कारणले गर्दा हाम्रो के भयो त मल्टिपल इनहेरिटेन्स जाभामा क्लासको थ्रु सपोर्ट हुँदैन, यानि कि यो पनि क्लास हो यो पनि क्लास हो, अर्को क्लास बनेको छ, दुवै क्लासको सहायताबाट यदि बन्छ भने त्यो क्लास भनेको एक्जिस्टै गर्दैन। यो तरिका नै मेरो के भयो त रङ भइदियो। हाइब्रिड पनि त्यही हो, यानि कि यदि म हाइब्रिड बनाइदियो भने सपोर्टेबल हाइब्रिड छ भने ठिक छ, सपोर्टेबल हाइब्रिड छैन भने ठिक छैन। सपोज यो हाइरार्किकल हो, अब म अर्को एउटा चाइल्ड बनाइदिन्छु, यसको चाइल्ड भनेको हाइब्रिड हुन्छ कि हुँदैन, यानि कि यसको दुईटा प्यारेन्ट र यसको पनि एउटा चाइल्ड हुन्छ कि हुँदैन, हुन्छ। अनि यसको भइहाल्छ त सपोर्टेबल भइहाल्छ। र यसको इक्जाम्पल म छोडिदिइरहेको छु, तपाईँहरू प्र्याक्टिस गर्नु भएन भने कमेन्ट गर्नु, म बताउँछु हाइब्रिड भनेको कुन टाइपको हाइब्रिड सपोर्ट छ, कुन टाइपको हाइब्रिड सपोर्ट छैन। ल आजको लागि यतिकै राखौँ इनहेरिटेन्स, यसमा अझै धेरै बाँकी छ। एउटै भिडियो बनायो भने यो भिडियो लामो भइहाल्छ, त्यही भएर सर्ट भिडियो बनाउन खोजेको हो। यसको नेक्स्ट पार्ट भनेको अर्को भिडियोमा आउँछ। ल thank you.